नमस्ते and welcome to 37th video of C programming tutorials in Nepali. यो भिडियोभन्दा पछाडिको केही भिडियोजहरूमा हामी फङ्सनको बारेमा डिस्कसन गर्छौँ। एक्चुअली सी प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा functions are very very important, किनकि बेसिकली हामीले लेख्ने कोडको स्ट्रक्चर भनेकै डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरूमा डिभाइड गरेर अनि त्यो फङ्सनहरूलाई कल गरेर प्रोग्रामहरू लेखिने गरिन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा र specially procedural programming languages in general. फङ्सन्सलाई हामीले डिफिनेसन दिँदाखेरि चाहिँ फर्मल डिफिनेसन हुन्छ a block of code that perform some specific task. यसमा दुईवटा हाइलाइट गर्नुपर्ने वर्डहरू भनेको चाहिँ अ ब्लक अफ कोड है, किन भन्दाखेरि यो चाहिँ एउटा मात्र स्टेटमेन्ट अथवा धेरै स्टेटमेन्टहरू हुन सक्छन् होइन, एउटा कोडको चाहिँ ब्लक हो र त्यसले चाहिँ एउटा पर्टिकुलर टास्क गर्छ, एउटा काम गर्छ है। त्यो काम सायद स्क्रिनमा गएर केही कुरा प्रिन्ट गराउने होस् अथवा सायद हामीले म्याथमेटिकल अपरेसनहरू गराएर केही रिजल्टहरू क्यालकुलेट गर्नुपर्ने होस् अथवा जे पनि हुनसक्छ, त्यसले एउटा काम चाहिँ गर्छ। त्यो काम गर्नको लागि फङ्सनले केही भ्यालुहरू लिन सक्छ, हामीसँगबाट भ्यालुजहरू लिन सक्छ। फर इक्जाम्पल स्क्रिनमा केही कुरा प्रिन्ट गराउने टाइपको टास्क छ भने स्क्रिनमा के चाहिँ प्रिन्ट गराउने हो भन्ने कुरा भ्यालु हामीबाट लिन सक्छ फङ्सनले। त्यसै गरी फङ्सनले त्यो आफ्नो काम गरिसकेपछि केही कुराहरू फेरि फिर्ता दिन पनि सक्छ है। फर इक्जाम्पल मैले एउटा फङ्सनलाई स्क्वायरहरू प्रिन्ट गराऊ अथवा स्क्वायरहरू क्यालकुलेट गर भनेर टास्क दिएको छु भने स्क्वायरहरू क्यालकुलेट गरिसकेपछि जुन रिजल्ट हुन्छ त्यो रिजल्ट त्यसले हामीलाई रिटर्न ब्याक पनि दिन सक्छ होइन। तर मैले त्यहाँ मे भन्ने कुरा राखिरहेको छु दुईवटा, किन भन्दाखेरि त्यसले सधैँभरि लिनै पर्छ भ्यालुजहरू भन्ने पनि छैन, नलिन पनि सक्छ होइन। र त्यसले सधैँभरि भ्यालुजहरू दिनु नै पर्छ, रिटर्न गर्नुपर्छ भन्ने पनि छैन, त्यसले नदिन पनि सक्छ है। त्यही भएर मैले त्यहाँ मे भनेर राखेको छु। यसलाई बुझ्नको लागि एउटा रियल वर्ल्ड इक्जाम्पल लिउँ है त। तपाईँहरू सबैले कफी मेकिङ मसिन त देख्नुभएकै छ होला। कफी मेकिङ मसिनलाई मैले फङ्सन भनेर भने अरे सपोज, किन भन्दा त्यसको एउटा काम छ, स्पेसिफिक काम छ। त्यो काम भनेको कफी बनाउने हो है। त्यसलाई मैले एउटा ब्लक अफ कोड भने जस्तै एउटा ब्लक अफ मेटेरियल्स भने होइन, त्यसलाई बनाउनलाई केही मेटेरियल्सहरू प्रयोग भएको छ है, फलामहरू, स्क्रुहरू, भित्रको इन्टरनल मेकानिजमहरू केही भएको छ होइन। त्यो एउटा एब्स्ट्र्याक्ट एउटा मसिन हो जसको काम भनेको कफी बनाउने हो। अब त्यसले कफी बनाउनको लागि हामीसँगबाट केही कुरा लिन सक्छ। फर इक्जाम्पल पानी लिन सक्छ, हामीले पानी हाल्छौँ होइन, त्यही कफी मसिनभित्र, अथवा पाउडर्सहरू हालिदिन्छौँ अनि कफी हाल्छौँ। त्यो इनपुटहरू चाहिँ कफी मसिनले एज अ इनपुट लियो होइन। त्यसै जस्तो कफी मसिनले आफ्नो काम गरिसकेर केही आउटपुट हामीलाई दिन पनि सक्छ। त्यो भनेको कफी बनाइसकेपछि कफी त त्यसले आउटपुट दिन्छ नि त होइन। भनेपछि केही कुरा लिन पनि सक्छ, केही कुरा दिन पनि सक्छ र इन्टरनल्ली केही कुरा काम गरिरहेको छ भने त्यसलाई हामीले फङ्सन भनेर भन्छौँ। फङ्सन्सहरू भन्ने एक्चुअली म्याथमेटिकल वर्ड चाहिँ हो। हामीले म्याथमेटिक्समा रिलेसन्स, फङ्सन्स भन्ने पक्कै नै पढ्यौँ होला, तर प्रोग्रामिङमा हामीले म्याथमेटिक्सकै फङ्सन नै प्रोग्रामिङको फङ्सन हो भनेर त्यस्तो डिरेक्टली भन्न त सकिँदैन। तर बुझ्नको लागि we can take a mathematical function. Let us suppose हामीसँग एउटा fx equals to x square भन्ने फङ्सन छ। अब यसलाई हामीले कम्प्युटर प्रोग्रामिङको पर्सपेक्टिभबाट चाहिँ हेरौँ। Fx equals to x square भन्नेले केही काम गर्छ। त्यसले के गर्छ भन्दा हामीले केही नम्बर दियौँ भने त्यसलाई स्क्वायर गरिदिने काम गर्छ होइन। अनि त्यसले केही इनपुट लिन्छ कि लिँदैन हामीसँगबाट? लिन्छ नि त होइन। एउटा एक्स भन्ने नम्बर लिन्छ त्यसले है, केलाई चाहिँ स्क्वायर गर्नुपर्ने हो त्यो नम्बर लिन्छ र त्यसले केही कुरा फिर्ता दिन्छ कि दिँदैन भन्दा त्यसले दिन्छ, किनकि त्यो एक्स भन्ने नम्बरलाई स्क्वायर गरेर जुन रिजल्ट आउँछ त्यो रिजल्ट त हामीलाई ब्याक दिएको छ नि त होइन। यसलाई चाहिँ हामीले कम्प्युटर प्रोग्राममा पनि यसलाई फङ्सनमा इम्प्लिमेन्ट गर्न सकिन्छ है, यसलाई नै फङ्सन भनिन्छ। यो भिडियोसम्म आइपुग्दा हामीले जान्दा नजान्दै कति धेरै फङ्सन्सहरू प्रयोग गरिसकेको छौँ। फर इक्जाम्पल हेरौँ है त, यहाँनिर हामीले हरेक प्रोग्राममा एउटा मेन भन्ने लेखिरहेको छौँ। यो मेन भन्ने पनि एउटा फङ्सन नै हो। यो मेन भन्ने फङ्सनको काम के हो त भन्दाखेरि हाम्रो प्रोग्राम रन भएपछि सबैभन्दा सुरुमा इन्ट्री पोइन्ट चाहिँ कहाँ हुने, इन्ट्रीमा चाहिँ के रन गर्ने भनेर डिफाइन गरिदिने दिने काम भनेको चाहिँ मेन फङ्सनको भयो होइन। त्यसै जस्तो अगाडि अगाडिको एक्सर्साइजहरूमा जाने हो भने सपोज हेर्दै जाऊँ, यहाँनिर मैले प्रिन्टएफ भनेर भनेको छु नि होइन। प्रिन्टएफ भन्ने पनि एउटा फङ्सन हो। यो प्रिन्टएफ फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एउटा जुन क्यारेक्टर अथवा जुन भ्यालु हामीले दिएको छौँ त्यसलाई लगेर स्क्रिनमा प्रिन्ट गराइदिने काम गर्छ है। त्यो पनि एउटा टास्क हो नि त। अनि त्यसले इनपुट चाहिँ के लिएको छ भन्दाखेरि हामीले जुन नम्बर अथवा क्यारेक्टर दिएको छौँ त्यो नम्बर चाहिँ त्यसले एज अ इनपुट लिएको छ होइन। अनि त्यसले आउटपुट चाहिँ के दिएको छ त भन्दा हामीले राइट now यसले के आउटपुट दिएको छ भनेर यसलाई एसाइन गरेर हेरेको छैनौँ, तर हामीले यसको प्रोटोटाइप हेर्ने हो भने माथिपट्टि इन्ट प्रिन्टएफ भनेर देखेको छ। यसले बेसिकल्ली स्क्रिनमा कतिवटा क्यारेक्टर राइट गर्यो त्यो नम्बर अफ क्यारेक्टर्स चाहिँ यसले दिन्छ। त्यसलाई हामीले पछि कतै चाहिने छ भने एउटा इन्टिजर भेरिएबलमा स्टोर गरेर राख्न पनि मिल्छ होइन। त्यसै जस्तो स्ट्रिङ लाइब्रेरीमा गएर हेऱ्यो भने Strcat भनेको छ, यो पनि एउटा फङ्सन नै हो। Strcpy भनेको पनि फङ्सन नै हो। Strlen भनेको छ, यो पनि फङ्सन हो। Puts पनि फङ्सन हो। यस्तो कति धेरै फङ्सनहरू हामीले युज गरेको छौँ नजान्दा नजान्दै पनि। तर जुन फङ्सन्सहरू अहिलेसम्म हामीहरूले युज गरेको छौँ त्यसलाई भनिन्छ प्रिडिफाइन्ड फङ्सन अथवा बिल्ट इन फङ्सन, हैन। किन भन्दाखेरि त्यो फङ्सनहरूको काम के हुन्छ भन्ने कुरा पहिले नै सी लाइब्रेरीमा रिटर्न छ, पहिले नै लेखिसकेको छ, त्यसलाई हामी आफैले डिफिनेसन दिनु पर्दैन। त्यसको काम के हुन्छ, त्यसले कस्तो कस्तो प्यारामिटर्सहरू लिन्छ, कस्तो कस्तो इनपुट लिन्छ, त्यसले रिटर्न ब्याक चाहिँ के दिन्छ, हामीलाई आउटपुट चाहिँ के दिन्छ भन्ने कुरा सबै नै फिक्स छ। तर अब हामी आफैले फङ्सन्सहरू बनाउनु पर्यो, काम पनि के गर्ने भन्ने काम पनि हामी आफैले स्पेसिफाई गर्नु पर्यो भने त्यो बेलामा हामीले डिफाइन गर्छौँ युजर डिफाइन्ड फङ्सन। र युजर डिफाइन्ड फङ्सनलाई कसरी डिफाइन गरिन्छ भन्ने सिन्ट्याक्स चाहिँ हामी यो भिडियोमा हेर्छौँ। युजर डिफाइन्ड फङ्सनलाई डिफाइन गर्नको लागि सिन्ट्याक्स हामीसँग छ। फर्स्टमा हामीले रिटर्न टाइप लेख्छौँ, त्यसपछि हामीले फङ्सनको नेम लेख्छौँ, त्यसपछि ब्राकेट्स दिएर यहाँनिर हामीले लिस्ट अफ प्यारामिटर्स दिन्छौँ र यसरी कर्ली ब्राकेट ओपन गरेर यहाँनिर चाहिँ हामीले स्टेटमेन्टहरू लेख्छौँ। लिस्ट अफ प्यारामिटर्स भनेको चाहिँ यो फङ्सनले आफ्नो काम गर्नको लागि के के कुरा चाहिँ हामीसँग लिन्छ, what it receives, हैन, त्यसलाई चाहिँ हामीले लिस्ट अफ प्यारामिटर्स भन्छौँ। यो लिस्ट अफ प्यारामिटर्स चाहिँ जिरो पनि हुनसक्छ, भन्न खोजेको यसले केही पनि नलिन पनि सक्छ, अथवा एउटा कुरा लिन सक्छ, दुईवटा कुरा लिन सक्छ, 100वटा, 200वटा, धेरै कुराहरू पनि लिन सक्छ, हैन। त्यसै जस्तो अर्को छ यहाँ रिटर्न टाइप भनेर। यो फङ्सनले केही काम गरिसकेपछि हामीलाई केही आउटपुट दिन्छ भने त्यो आउटपुटको डेटा टाइप चाहिँ के हुन्छ त? फर इक्जाम्पल यसले हामीलाई एउटा इन्टिजर रिटर्न गर्छ भने त्यसको डेटा टाइप हुन्छ इन्ट, हैन। त्यसले हामीलाई एउटा रियल नम्बर, डेसिमल पोइन्ट नम्बरलाई रिटर्न ब्याक गर्छ भने त्यसको टाइप हुन्छ यसको फ्लोट अथवा डबल, है। फङ्सन नेम भनेको चाहिँ यो फङ्सनलाई कल गर्दाखेरि, बोलाउँदाखेरि हामीले कुन नामले चाहिँ बोलाउँछौँ भनेर, हैन, यो चाहिँ युनिक हुनुपर्छ। र यो भित्र स्टेटमेन्ट भनेको छ, यो स्टेटमेन्ट भनेको यहाँ धेरै स्टेटमेन्ट्सहरू हुनसक्छ। यसले चाहिँ हाम्रो फङ्सनले के काम गर्नुपर्ने हो त्यो काम गराउने काम चाहिँ यो स्टेटमेन्टहरूको भयो। अघि मैले दुई ठाउँमा मे प्रयोग गरेको थिएँ, किन भन्दा कुनै पनि फङ्सनले प्यारामिटर्सहरू नलिन पनि सक्छ। यदि प्यारामिटर्सहरू लिएन भने हामीले यसरी यो पछाडिपट्टिको पार्टलाई हटाइदिन पनि मिल्छ। अनि अगाडिपट्टि रिटर्न टाइप भनेको छ नि, हैन, कुनै पनि फङ्सनले केही कुरा ब्याक नदिन पनि सक्छ। यदि केही पनि दिँदैन भने रिटर्न टाइपमा हामीले भोइड भनेर लेख्छौँ। भोइड भनेको एउटा स्पेसल डेटा टाइप हो जसको चाहिँ कुनै पनि टाइप नै हुँदैन, हैन, त्यो केही पनि छैन, खाली छ। भोइड भनेको खाली भनेको है, त्यसले केही पनि रिटर्न गर्दैन, केही पनि रिटर्न ब्याक दिँदैन। त्यसको काम भनेको जस्ट एउटा काम गर्ने मात्र हो, एउटा टास्क कम्प्लिट गर्ने मात्र हो, त्यसले फिर्ता केही पनि दिँदैन भनेर है। सपोज यसलाई देखाउनको लागि चाहिँ मैले योभन्दा अगाडिपट्टि सायद हामीले कोडिङ एक्सर्साइजमा प्रिन्टिङ प्याटर्न्स, ओके, प्रिन्टिङ प्याटर्न्समा हामीले एसेन्डिङ पिरामिड भनेर यो बनाएको थियौँ। एक्चुअली हामीले मेन प्रोग्रामभित्रपट्टि यो सबै कुराहरू लेखेको थियौँ, हैन। सपोज यो मेन प्रोग्रामभित्रको जुन प्याटर्नलाई प्रिन्ट गराउने कोड छ यसलाई मैले कपी गरेँ र मैले त्यो प्याटर्नलाई प्रिन्ट गराउने टास्कको चाहिँ एउटा फङ्सन बनाएँ, हैन। त्यो प्याटर्नलाई प्रिन्ट गराउने मात्र काम हो यसको, त्यसले हामीलाई फिर्ता केही पनि दिँदैन, हैन, त्यसले हामीलाई रिजल्ट केही पनि दिँदैन। त्यो भएको हुनाले यसलाई मैले भोइड भन्छु है। यसको नाम भन्छु मैले प्रिन्ट प्याटर्न भनेर है। र त्यसले इनपुटको रूपमा पनि हामीसँगबाट केही पनि लिँदैन सपोज है। यो चाहिँ एउटा फङ्सनको डेफिनेसन भयो। अब यो फङ्सनभित्रपट्टि मैले यसरी त्यो अघिको जुन कपी गरेको थियो त्यसलाई चाहिँ मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ, हैन। यति भएपछि प्रिन्ट प्याटर्न भन्ने एउटा हाम्रो फङ्सन बन्यो है। प्रिन्ट प्याटर्न भन्ने फङ्सन बनाउँदैमा यो प्रिन्ट प्याटर्न फङ्सनले काम गर्न चाहिँ स्टार्ट गर्दैन, त्यो फङ्सनलाई हामीले बोलाउनुपर्छ है, त्यसलाई कल गर्ने भनेर भन्छौँ। त्यसलाई युज गर्नको लागि यो मेन फङ्सनभित्र आएर हामीहरूले प्रिन्ट प्याटर्न भनेर यसरी दुईवटा ब्राकेट ओपन र क्लोज गरेर यसरी सेमाइकलन दिएर प्रिन्ट प्याटर्न भनेर त्यसलाई बोलाउँछौँ। यो बोलाएर मैले रन गरेँ भने त प्रोग्रामको आउटपुट चाहिँ अगाडिपट्टि जस्तो थियो त्यस्तै नै हुन जान्छ है। बेसिकली मेन फङ्सनभित्र हामीले जस्ट दुईवटा लाइन मात्र लेखेको छौँ, तर पनि अगाडिकै जस्तो आउटपुट आउन गएको छ। यसले चाहिँ के गरेको छ भन्दाखेरि जब हामीले प्रिन्ट प्याटर्न भनेर यो फङ्सनलाई कल गर्छौँ त्यसपछि अब हाम्रो प्रोग्रामको कन्ट्रोल चाहिँ अब यो फङ्सनभित्र जान्छ है। किन भन्दा प्रिन्ट प्याटर्न भन्ने मैले माथि यहाँनिर डिफाइन गरेको छु नि त, अनि यो यहाँदेखिबाट यहाँसम्म चाहिँ प्रोग्राम बेसिकली रन हुँदै जान्छ लाइन बाई लाइन, होइन। यहाँसम्म पुग्दाखेरि त हाम्रो सबै प्याटर्न प्रिन्ट भइसक्छ। त्यसपछि अब यो फङ्सन सकिसक्यो भनेपछि अब फेरि हाम्रो प्रोग्रामको कन्ट्रोल चाहिँ 19 लाइनबाट 20th लाइनमा चाहिँ जान्छ, त्यसमा रिटर्न 0 हुन्छ अनि हाम्रो प्रोग्राम सकिन्छ। यो कुरा बुझ्नुभयो भने चाहिँ तपाईँलाई अब नेक्स्ट क्वेसन आउन सक्छ कि यसरी फङ्सन चाहिँ किन युज गर्ने त, होइन। यो डिरेक्टली यहाँ ल्याएर लेख्दा पनि हुन्थ्यो, यो फङ्सनलाई युज गरेर अझै धेरै कम्प्लेक्स बनाएर फाइदा के भयो त भन्ने क्वेसन आउन सक्छ है। तर यस्तो गर्नाले फाइदा चाहिँ के हुन्छ भन्दाखेरि जुन मेन मेथड भनेको हाम्रो मेन कोडको इन्ट्री पोइन्ट हो, किनकि प्रोग्राम स्टार्ट हुने, एक्जिक्युट हुन भनेको त मेन भित्रबाट हो नि त। यहाँ माथिपट्टि जेसुकै लेखे पनि खास गरी सुरुमा रन हुने त 19th line हो नि त है। मैले मेन मेथडभित्र नै प्रोग्रामको सबै लजिकहरू लेखेँ भने हैन, सपोज मेरो प्रोग्राम अहिलेसम्म त म्याक्सिमम भएको भए त्यस्तै 70-80 लाइनसम्म भयो होला, तर 5000 6000 लाइनवाला मेरो कोड छ भने त त्यो बेलामा सबैलाई एउटै फाइलमा एउटै मेनभित्र लिएर राख्यो भने त्यो एउटा स्पाघेटी कोड बन्न गयो, एउटा खिचडी जस्तो हुन गयो। त्यसमा मैले हरेक सबै स्टेटमेन्टहरूको काम एउटै नै हो भनेर भन्न त सक्दिनँ नि त हैन, फरक फरक काम हुनसक्छ। एउटा पार्ट अफ कोडको काम भनेको इनपुटलाई लिनको लागि, एउटा पार्ट भनेको समथिङ एउटा रिजल्ट निकाल्नको लागि, अर्को पार्ट भनेको चाहिँ सपोज एउटा नम्बरलाई सर्ट गर्नको लागि, लिस्ट अफ नम्बरलाई सर्ट गर्नको लागि हैन। भनेपछि दुईवटा अनरिलेटेड कुराहरूलाई पनि एकै ठाउँमा राख्नु भनेको चाहिँ राम्रो भएन। अब फङ्सन युज गरेर हामीले के गर्न सकिन्छ त भन्दाखेरि फरक फरक काम गर्ने कुराहरूलाई फरक फरक ठाउँमा लगेर राख्न सकिन्छ है, फङ्सनमा लगेर राख्न सकिन्छ र मेन मेथडभित्र जस्ट त्यो फङ्सनलाई कल मात्र गरिदिन सकिन्छ। त्यो गर्दाखेरि मेन मेथड सानो पनि हुने भयो, हामीले एउटै कोड धेरै ठाउँमा प्रयोग गरिराख्नु पनि परेन, कोड रियुजेबल हुन्छ। किनकि यो प्रिन्ट प्याटर्न भन्नेलाई मैले एकचोटि प्रिन्ट गरिसकेपछि मैले फेरि प्रिन्ट प्याटर्न भनेर भनिदिन सक्छ हैन। यो भन्यो भने हाम्रो प्याटर्न चाहिँ दुई पटकसम्म प्रिन्ट हुन्छ है। यदि मैले यो फ्ल्याग स्ट्रक्चरलाई प्रिन्ट गराउनको लागि मैले यसरी नै प्रिन्ट प्याटर्न नलेखिकन डिरेक्टली यो इन्ट आइजेदेखिबाट मैले मेन मेथडमा लेखेको भए यही कोडलाई मैले दुईचोटि लेख्नु पर्थ्यो होइन त। भनेको 5 लाइनदेखि यो 15 लाइनसम्म 10वटा लाइन चाहिँ मैले दुईचोटि लेख्नु पर्थ्यो, 20 लाइनको कोड हुन जान्थ्यो। तर मैले योलाई एउटा फङ्सन बनाएँ र त्यो फङ्सनलाई दुईचोटि कल गरेँ भने त एउटै कुरालाई दुई पटक प्रयोग गर्न पाइयो, 1000 2000 पटक प्रयोग गर्न पनि पाइन्छ। That is not an issue होइन। भनेपछि हामीले चाहिँ कोडलाई रियुज गर्न सकियो, एउटै कोडलाई धेरै पटक प्रयोग गर्न सकियो है, फ्लेक्सिबिलिटी भयो नि त। यो चाहिँ फङ्सन युज गर्नुको फाइदा भयो। यहाँ मैले प्रिन्ट प्याटर्न भनिनँ, सपोज यसलाई मैले प्रिन्ट प्याटर्न ए भने यो फङ्सनलाई है, प्रिन्ट प्याटर्न ए भने। अर्को डिसेन्डिङ पिरामिड पनि छ हामीसँग, यसको पनि कपी गरेर लिएर जान्छु मैले र यहाँ लगेर प्रिन्ट प्याटर्न ए भने जस्तै तलपट्टि मैले बनाउँछु भोइड प्रिन्ट प्याटर्न बी भनेर, अनि यो फङ्सनमा चाहिँ त्यो पार्टलाई राख्छु र यहाँ तल आएर मैले प्रिन्ट प्याटर्न बी भनेर कल गर्छु है। यसलाई सेभ गरेँ र रन गरेँ भने अब हाम्रो यति पार्ट चाहिँ हाम्रो एसेन्डिङ पिरामिड थियो, यति पार्ट चाहिँ हाम्रो डिसेन्डिङ पिरामिड थियो। मेन फङ्सन यति छोटो भयो नि होइन। यदि यो प्रोग्राम लामो हुँदै गयो भने यो जति फङ्सनहरू डिक्लेयर गरेको अथवा डिक्लेयर भन्दा नि यसलाई डिफिनेसन भनिन्छ, यो डिफाइन गरेको पार्टहरूलाई हामीले छुट्टै फाइलमा लगेर राख्न सक्छौँ अनि यो फाइललाई चाहिँ हामीले छोटो बनाउन सक्छौँ होइन। फङ्सन्सहरू चाहिँ त्यतिसम्म पावरफुल हुन्छ। अहिलेसम्म त हामीले फङ्सनमा केही कुरा पास गर्ने पनि हेरेको छैनौँ, फङ्सनले केही कुरा रिटर्न गर्ने ब्याक दिने पनि हेरेको छैनौँ, पछि पछिको भिडियोहरूमा त्यो पनि आउँछु। तर राइट now हामीलाई के कुरा चाहिँ थाहा भयो भन्दाखेरि फङ्सन युज गऱ्यो भने एउटा भनेको कोडको साइज चाहिँ घटाउन सकिन्छ, अर्को भनेको रिपिटेटिभ कोडलाई चाहिँ हामीले एक ठाउँमै लेखेर हामीले कोडको रियुजेबिलिटीलाई बढाउन सकिन्छ, र थर्ड भनेको चाहिँ हाम्रो प्रोग्राममा रिलेटेड लजिकहरूलाई छुट्टा छुट्टै ठाउँमा राख्नुभन्दा पनि एउटा रिलेटेड लजिकलाई एकै ठाउँमा राख्ने होइन, अनि फरक फरक लजिकहरूलाई चाहिँ फरक फरक ठाउँमा राख्ने भनेर कोडलाई चाहिँ मोडुलराइज गर्न सकिन्छ। यो तिनवटा चाहिँ फाइदा हुन्छ हाम्रो फङ्सन्स युज गर्नाले। एट the end म यहाँ एउटा अर्को कुरा पनि भन्छु। मैले यहाँनिर प्रिन्ट प्याटर्न ए र प्रिन्ट प्याटर्न बी भन्नेलाई कल गर्दाखेरि मैले ए र बी दुइटैलाई मेन फङ्सनभन्दा माथि लेखेको छु। Let us suppose मैले यो दुइटै फङ्सनलाई चाहिँ मेन फङ्सनभन्दा तल लेखेर सेभ गरेँ अनि रन गरेँ भने के हुन्छ त? त्यो बेलामा हाम्रो वार्निङ र इरोर्सहरू देखाउँछ। बेसिकली हामीले फिफ्थ लाइनमा प्रिन्ट प्याटर्न ए भनेर भन्दाखेरि सी कम्पाइलरले थाहा पाउँदैन कि प्रिन्ट प्याटर्न ए भन्ने फङ्सन कहाँ छ, कस्तो छ, यसले कस्तो कस्तो प्यारामिटर्स लिनुपर्ने, के के इनपुट लिनुपर्ने र के के चाहिँ त्यसले फिर्ता दिनुपर्ने हो भन्ने कुरा कम्पाइलरलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि फिफ्थ लाइनसम्म पुग्दाखेरि यसले टेन्थ लाइनमा भएको कुरा त देख्दैन नि त है। बेसिकली हामीले अगाडि भेरिएबल्सहरू डिस्कस गर्दाखेरि भेरिएबललाई युज गर्नुभन्दा अगाडि त्यसलाई इनिसियलाइज गर्नुपर्छ भने जस्तै यहाँनिर पनि हामीले यो फङ्सनहरूलाई युज गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ डिफिनेसन अथवा डिक्लेरेसन गरिसकेको हुनुपर्छ है। कि त यो कुराहरूलाई हामीले यो मेन मेथडभन्दा माथिपट्टि अथवा यो प्रिन्ट प्याटर्न ए भन्ने कुरा चाहिँ जहाँनिर युज हुन्छ त्योभन्दा अगाडिपट्टि नै कतै डिफाइन गरिसकेको हुनुपर्छ। कि भने चाहिँ यस्तो खालको प्रिन्ट प्याटर्न ए भन्ने खालको फङ्सन चाहिँ पछि कतै आउँछ है भनेर यहाँ अगाडिपट्टि हामीले यसरी डिक्लेयर गरेर राखिदिनुपर्छ है। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोग्राममा कतै न कतै एउटा प्रिन्ट प्याटर्न ए भन्ने टाइपको फङ्सन चाहिँ आउँछ जसको प्यारामिटर्समा केही पनि हुँदैन, यसले इनपुट केही पनि लिँदैन र यसले रिटर्न गर्छ भोइड।
यस्तो फङ्सनको डेफिनेसन चाहिँ पछि आउँछ, तर त्यो फङ्सनको डिक्लेरेसन पार्ट चाहिँ यस्तो हुन्छ भनेर कम्पाइलरलाई भनिदिएको मात्र हो। र यसरी बी को फङ्सनको पनि त्यसरी नै भनिदियो भने यसले पनि कम्पाइलरलाई भन्छ कि म डेफिनेसन चाहिँ मेरो पछाडि आउँछ, तर राइट now यो कुरा चाहिँ बुझ कि मैले केही पनि प्यारामिटर्सहरू लिँदिनँ र मैले रिटर्न पनि केही गर्दिनँ भनेर। यसरी कम्पाइलरलाई पहिल्यै भनिदिएपछि अब हामीले प्रिन्ट प्याटर्न ए भनेर युज गर्न चाहिँ पाइयो। कम्पाइलरलाई थाहा छ कि प्रिन्ट प्याटर्न ए भन्ने कतै एक्जिस्ट गर्छ, पछाडि एक्जिस्ट गर्छ भनेर कम्पाइलरले अब पछि खोज्दै जाने भयो, नत्र भने चाहिँ कम्पाइलरले इरोर देखाउँछ। यसलाई मैले सेभ गरेर रन गरेँ भने अब चाहिँ हाम्रो सक्सेसफुली रन हुन्छ है। So this was it for this video. Next भिडियोमा हामीहरू फङ्सनकै अझ एडभान्स टपिकहरूमा छिर्दै जान्छौँ। यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नबिर्सनु होला, अनि केही कन्फ्युजन्सहरू छ अथवा केही क्वेरी छ भने please let me know in the comment section. मेरो भिडियोजहरूलाई सेयर गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। I will see you in the next video. Till then, have a nice time.